हजारौं सपनाहरू सजाउने कल्पना गरेर बसेका सागर र कान्छी बीचमा एक्कासी वज्रपात आइपरेको छ। कान्छी र सागर बीचको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नको लागि कान्छी र सागरका परिवार दुवै एकजुट भइसकेकै थिए र उता सागरका बा पनि आफ्नो छोराको लागि बुहारी कान्छी नै ल्याउँछु भन्ने सिद्धान्त बोकेर कान्छीका घरतिर आफ्नो छोरालाई लिएर साथमा टिपन लिएर हिँडेका सागरका बा। र पुरानो कुराहरू सम्झिँदै सागरका बाले कान्छीका बा र आमासँग मैले मेरो छोरालाई भन्नु पनि भनेको थिएँ र नभन्नु पनि भनेको थिएँ, तर मेरो कान्छी श्रीमतीकै कारणले सबै थोक भएको हो, हजुर मलाई माफ गर्नुहोला है भन्दै हुनुहुन्छ। र उता कान्छीका आमा बुवाले पनि सागरको खुट्टा समाउँदै बा माफ गर्नु है बाबु हामीलाई पनि भन्दै हुन्छन्। र हामी त अब माफी भन्दा पनि एक परिवार हुने भइसकेका छौँ र एक अर्कामा माफी भन्दा पनि जुन कुरालाई हामीले अगाडि बढाउनु छ त्यसैलाई अगाडि बढाउँदा पो राम्रो हुन्थ्यो कि भन्दै कुरा गरिरहेका हुन्छन्। र उता कान्छीकी भाउजू भने एउटा अपरिचित केटीलाई जुन सागरलाई बाटोमा अल्मल्याउन लगाउने र सागरलाई फसाउन पैसा दिएर लगाएकी केटीले मेरो पैसा दिनुहोस् भन्दै बाटोमा छेकेपछि कान्छीले सबै कुरा सुनेकी हुन्छिन् र आफ्नो भाउजूको गाला फुट्ने गरी हानेपछि भाउजूले पनि होइन कान्छी बहिनी तपाईँले मलाई साँच्चीकै हान्नु भएको हो, साँच्चीकै हान्नु भएको हो भने पनि ठिकै छ भन्दै भनिरहेकी हुन्छिन्। र त्यसपछि सबै आफ्नो बाटो लाग्छन् र उता घरमा पुग्दा सागर र कान्छीका परिवार कान्छीको बिहेको कुरा गरिरहेकै हुन्छन्। त्यो देखेर कान्छी एकदमै खुसी हुन्छिन् भने उता कान्छीकी भाउजू भने मनमा नै जलेर हैरान भइसकेकी हुन्छिन्। र त्यतिकैमा ज्योतिष पनि त्यहीँ आइपुग्छन् र ज्योतिषलाई पहिला सागरको टिपन दिन्छन् र सागरको टिपनमा केही पनि नदेखिएपछि कान्छीको टिपन पनि ज्योतिषलाई बुझाउँछन् र ज्योतिष एकोहोरो हेरिरहन्छन्। र उता कान्छीकी आमाले होइन ज्योतिष बा हेरेकै हेरे हुनुभयो नि भनेर प्रश्न गर्छिन् र उता ज्योतिषले पनि जवाब दिन्छन्, घोर अनिष्ट घोर अनिष्ट भनेर दुईचोटि चिच्याउँदै कराउँछन्। र कान्छी र सागरले देखेको एक हुने र सँगै जिउने रमाउने सपनाहरू एक्कासी घोर अनिष्ट भन्ने शब्दले लथालिङ्ग पारिदिन्छ र सागर र कान्छी बीच आँखाभरि आँसु पार्नु से बाहेक अरू विकल्प केही पनि हुँदैन। र त्यसपछि यस एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के कान्छीकी भाउजूले गरेको षड्यन्त्र सबैलाई थाहा हुन्छ या अरू कसैले ज्योतिषलाई पैसा दिँदै गरेको र सागर र कान्छीको टिपन नमिलाउन अनुरोध गरेको कसैले देखेको छ या छैन होला त? अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।